आज दुर्घटनामा परेको जहाज र यात्रुका सम्बन्धमा यती एयरलाइन्सले विवरण सार्वजनिक गरेको छ।
कसरी ताने त त्यहाँ जानै सक्नु परेन। खाल्टो छ यहाँ, खाल्टो छ क्या।
कम्पनीका अनुसार 9NNNC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा परेको हो।
बिचरा एउटा आइमे निकाल्यो के केटी भर्खरैको ऊ एउटा निकाल्यो के।
जहाजमा 4 चालक दलका सदस्यसहित 68 जना यात्रु सवार थिए। जहाजमा रहेका 53 जना नेपाली मध्ये 37 जना पुरुष र 25 जना महिला हुन्। 15 जना विदेशी यात्रु रहेका थिए। विमान अन्तिम पटक 10:50 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पर्कमा आएको समेत यतिले जनाएको छ। थप विवरण क्रमशः सार्वजनिक गर्दै जाने समेत कम्पनीको भनाइ छ। यात्रुको विवरण समेत सार्वजनिक भएको छ। यात्रुको अवस्था भने अझै सार्वजनिक भइसकेको छैन।
प्लेन क्र्यास भएको है भर्खरै, प्लेन पोखरा लाइभ पोखरा।
काठमाडौँबाट पोखरा जाँदै गर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुर्घटना भएको यती एयरलाइन्सको एटिआर 72 विमान दुर्घटनामा हुनु पनि अनियन्त्रित हुँदै आएको देखिएको प्रत्यक्षदर्शीले बताएका छन्।
यहाँ सेतीको उसमा रहेछ प्लेन, यति एयरलाइन्सको प्लेन है, यति एयरलाइन्स ठुलो छ कि ठुलो कि सानो हो? अब के गर्ने हेर्न सक्दैन त, सम्भवै छैन त्यहाँ। त्यहाँ खाल्टो छ क्या, जानै सक्दैन त्यहाँ।
प्रत्यक्षदर्शी रहेका रविन्द्र खड्काका अनुसार विमान हेर्दैमा उल्टो पाल्टो भएर हल्लिँदै आएको थियो।
मान्छे देखेर तानै सक्दैन अब त्यत्रो खाल्टो त।
खस्ने बेलामा विमान पुरै उल्टो भयो, एकैचोटि भुइँमा झर्यो। उनले भने ठूलो आवाज आयो। दुर्घटना भएको 12 मिनेटपछि दमकल आएको उनले बताएका छन्। घटना ठ्याक्कै 10:51 भएको हो। त्यति बेला मेरो कल आएको थियो, उनले भने। 68 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित पोखरा उडेको विमान सेती नदी खोजमा दुर्घटना भएको हो। अहिले पनि उद्धारको काम चलिरहेको छ। यति एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको शव गण्डकी अस्पतालमा शनाखत गर्न थालिएको छ। विमानमा रहेका यात्रीका आफन्त तथा परिवारका सदस्यलाई देखाएर शवको शनाखत गर्न लगिएको अस्पताल प्रशासनले जनाएको छ। सेती खोजमा खसेको विमानबाट 32वटा शव निकालेर अस्पताल पुर्याइएको छ। आफन्तको खोजीमा आएकाहरूको अस्पतालमा भिड नै लागेको छ। परिवारका सदस्य र आफन्तको शोकमा धेरैजना व्याकुल देखिन्छन्। शवको शनाखत गरेका आफन्तहरू अझै शोकमा छन्।
सबै उड्यो क्या, उड्यो यार तल यार। बिचरा हेर्नु, बिचरा रेस्क्यु गरेर निकालेको। मुख ढाक्दिनु, मुख ढाक्दिनु, मुख ढाक्दिनु त।